तिज हामी त्यसरी मनाउने हो? के रे कालो भैँसीको दुध रे, के बोले त्यो? दुध सेतो हुन्छ हामीलाई पनि थाहा छ, तर त्यसमा अर्थको अनर्थ लाएर जे मन लाए त्यही देखाएर भिजुअल गर्ने मान्छेलाई नि यसमा कारवाही हुनुपर्छ। शत्रु ठान्नुहुन्छ भने शत्रु नै ठान्नुहोस्, तपाईँहरूले केही फरक परेन। शत्रु भएर पनि समाज बिगार्न हामी दिँदैनौँ। चाहे शत्रु ठान्नुहोस् चाहे मित्र ठान्नुहोस्, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर खण्डन हामी गर्छौँ। राम्रोलाई वाउ वाउ भनेर ताली बजाउँछौँ, नराम्रोलाई थु भनेर विरोध गर्छौँ र ब्यान गर्न लाउँछौँ। तिजको रहर आयो बरीलाई भन्नुपर्ने ठाउँमा हामी माइत जान पाइनौँ भने दुःख पोख्न पर्ने ठाउँमा, तर यहाँ त भैँसीलाई राँगो बाख्रालाई बोका यस्ता यस्ता गीत लिएर आएर समाजै दुर्गन्धित बनाउनु भयो। यसको लागि आवाज उठाउनै पर्छ र यस्तो गीत ब्यान गर्नुपर्छ भनेर आवाज उठाइएको थियो। सरकारले यो कुरा सुनेछ र ब्यान गर्दैछ। सेल्युट सरकारलाई। उहाँहरू आफू भाइरल हुनलाई लाइक र भ्युज र पैसाको लागि भनेर यतिसम्म गिरेर नेपाली समाज बिगार्नेहरूलाई साइबर ब्युरो मात्र होइन, उहाँहरूलाई जेल सजाय हुनुपर्छ। उहाँहरूलाई चाहिँ जे मन लाग्यो त्यही गर्नलाई छुट कसैलाई पनि छैन। आफू भाइरल हुनलाई भनेर देशै बिगार्ने, समाजै बिगार्ने।
दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय अब हरितालिका तिज पनि नजिकै छ। यति बेला बजारमा छाडा गीतहरू व्यापक रूपमा आइरहेका छन्, कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, एकदम नै गलत भइरहेछ। यो समाजमा विकृति फैलाउन लिएर आइएको गीत जस्तो लागिरहेछ। यसको विरोध त सामाजिक सञ्जालभरि भइरहेछ, त्यसमाथि पनि हरेकचोटि आवाज उठाइरहेको छु मैले, यो विकृति र विसङ्गति हटाउनुपर्छ भनेर। र त्यसमाथि अर्को त्यसको भिजुअल, त्यसका बोलीहरू र तिजको भनेर भन्नु त्यो कतिको औचित्य हो त? तिजको गीतमा साँडेलाई भैँसी रे, के रे राँगो रे, अनि यस्ता यस्ता पनि गीतका ओड हुन्छ। त्यो पनि तिजको रहर आयो बरीलाई भन्नुपर्ने ठाउँमा हामी माइत जान पाइनौँ भने दुःख पोख्न पर्ने ठाउँमा, तर यहाँ त भैँसीलाई राँगो बाख्रालाई बोका यस्ता यस्ता गीत लिएर आएर समाजै दुर्गन्धित बनाउनु भयो। यसको लागि आवाज उठाउनै पर्छ र यस्तो गीत ब्यान गर्नुपर्छ भनेर आवाज उठाइएको थियो। सरकारले यो कुरा सुनेछ र ब्यान गर्दैछ। सेल्युट सरकारलाई यो कुरामा।
तपाईँले यो भन्दाखेरि पछिल्लो समय भाइरल पात्रको नाममा जोडिएका तेजेन्द्र परियार, भेटु बस्नेत, त्यसै गरेर निकिसा श्रेष्ठ पनि गाई कालो गीतको नामबाट जुन युट्युबमा जुन भिडियो यति बेला 15-16 लाखले हेरिसकेका छन्, यो गीतमा पनि उजुरी परेको छ।
हजुर हजुर
तपाईँलाई चाहिँ यो भिडियो चाहिँ प्रतिबन्ध लगाइयोस् भनेर साइबर ब्युरोमा पनि उजुरी परेको छ।
हजुर, त्यो एकदम राम्रो कुरा, जसले उजुर दिनुभएको छ उहाँलाई एकदम नै धन्यवाद।
त्यो विषयलाई कसरी हेर्नु?
किनभने समाज बिगार्नलाई पाइँदैन। उहाँहरू आफू भाइरल हुनलाई लाइक र भ्युज र पैसाको लागि भनेर यतिसम्म गिरेर नेपाली समाज बिगार्नेहरूलाई साइबर ब्युरो मात्र होइन, उहाँहरूलाई जेल सजाय हुनुपर्छ। उहाँहरूलाई चाहिँ जे मन लाग्यो त्यही गर्नलाई छुट कसैलाई पनि छैन। आफू भाइरल हुनलाई भनेर देशै बिगार्ने, समाजै बिगार्ने, एउटा तिजको नाममा दुर्गन्धित बनाउने, तिज हामी त्यसरी मनाउने हो? के रे कालो भैँसीको दुध रे, के बोले त्यो? दुध सेतो हुन्छ हामीलाई पनि थाहा छ, तर त्यसमा अर्थको अनर्थ लाएर जे मन लाग्यो त्यही देखाएर भिजुअल गर्ने मान्छेलाई नि यसमा कारवाही हुनुपर्छ। के हजुर,
उनीहरूले त भनिरहेका छन् यहाँभन्दा विगतमा कति झन् नराम्रा विकृति फैलाउने खालका गीतहरू सार्वजनिक भए, उहाँहरूलाई केही भएन, तर हामी माथि चाहिँ यसरी किन प्रहार गर्यो भन्ने खालका।
कस्तो भने विकृति फैलाएको भए सरकारले एकदम हेरिरहेको पनि हुन्छ र हेर्दै पनि आएको छ। विकृति फैलाउनु पाइँदैन, यो सरकारको नियमअनुसार पनि हो। विकृति फैलेको भए पहिला पनि गरेको थियो, ब्यान पनि गरेको हो। पहिलाको गीतलाई भगटे भगटेले ठाउँ मात्र ओगटे भन्ने गीत ब्यान गरेन। र अर्को कुरा, अर्को लिनसको लुट्न सके लुट भन्ने गीतहरू, त्यस्ता त्यस्ता कुराहरू कतिवटा ब्यान गरेको छ नि। किन उहाँहरूको गीतलाई चाहिँ हामीले प्रमोट गर्नुपर्ने हो र? जसले समाजमा भड्काउने काम गर्छ त्यस्तोलाई मुद्दा हाल्नै पर्छ। म चाहिँ यही भन्छु।
जसरी यहाँभन्दा विगतमा काले के के बोल्यो बोल्यो बिचराले फुल्यो गीत भन्ने गीत पनि त्यति बेला चाहिँ निकै चर्चा परिचर्चा पाइरहेको थियो।
हजुर हजुर
त्यो गीतले पनि पछिल्लो समय समाजमा एकदमै विकृति फैलाउने खालको एक किसिमको त्यो भिडियो चाहिँ देखियो त्यहाँ चाहिँ, जसरी घर परिवार एकै ठाउँमा बसेर हेर्न लायकको पनि थिएन।
हजुर, हेर्नु नसकिन्। हजुर
त्यो गीतमा पनि किन प्रतिबन्ध लागेन, यति बेला युट्युबमा चलिरहेको छ त्यो गीत भन्ने खालका पनि अभिव्यक्ति आइरहेको।
हजुर, होइन, जसलाई पनि आफ्नो गीत राम्रै लाग्छ र आफूले राम्रै गरेको छु जस्तो लाग्छ, तर यो हेर्न सक्ने गीत थिएन। हामी परिवारमा बसेर त्यसमाथि पनि श्रीमान श्रीमती बसेर हेर्न पनि नसक्ने गीत आएपछि कसैले पचाउँछ त? समाजमा दुर्गन्धित हुन लाग्यो भनेर ब्यान्ड भएको र कारबाहीको लागि साइबर ब्युरोमा यो मुद्दा परेछ। म चाहिँ खुसी छु यसको लागि, किनभने विकृति फैलाउने विरुद्ध आवाज उठाउनुपर्छ। एकजना दुईजना तिनजनाले गर्दा हजारजना पुग्यो। सामाजिक सञ्जालमा यति दुर्गन्धित भएको छ नि त्यो गीत, यस्ता गीतले गर्दा। त्यसैले गर्दा यो हुनु एउटा शुभ कार्य हो भन्छु म चाहिँ।
तपाईँले भन्नुपर्दा जसरी अहिले पछिल्लो समय तेजेन्द्र परियार र ऋतु बस्नेत जो आफूलाई यति बेला महानायक र महानायिका पनि बताउँछन् उनीहरू, र यति बेला पछिल्लो समय गाई कालो गीतबाट उनीहरू धेरै चर्चामा आएका छन्।
हजुर हजुर हजुर
अहिले यो गीत यति बेला प्रतिबन्ध लगाउनुपर्छ भनेर जसरी गृहमन्त्रीदेखि लगेर साइबर ब्युरोमा समेत उजुरी परिसकेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्ने?
हजुर।
अब त्यो गीत प्रतिबन्ध हुनै लगाउनै पर्छ अथवा
अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पाइँ भनेर कसैले पनि हिँड्नु हुँदैन। तपाईँ अरूले तपाईँ भनेको राम्रो हुन्छ, आफैले म पाइँ भनेको राम्रो हुँदैन। यही भयो उहाँहरूमा, आफूले आफूलाई नै हिरो हिरोइन ठान्नुभयो। ठिक छ, भन्न ठान्न पाइन्छ, तर राम्रो काम गरेर हिरोइन बन्नुहोस् न, तपाईँलाई सबैले सेल्युट गर्छन्। अहिलेसम्म त तपाईँहरूको हरेक चिजलाई हामीले साथ सपोर्ट गरेका थियौँ। त्यसमाथि पनि हाम्रो जुन छोरा थियो नि तेजेन्द्र को छोरा सचिन परियार, उनको लागि भनेर हामीले कैयौँ उ गरेनौँ, सहयोग गरेनौँ।
तेजेन्द्र परियारका छोरा सचिन परियार,
उनको लागि भनेर हरेक तेजेन्द्रजीलाई पनि साथ दिँदै गयौँ नि। तर उहाँले अहिले साथकै आधारमा म जे गरे पनि भाइरल हुन्छु भनेर उहाँलाई अहमता र घमण्ड बढ्या जस्तो लाग्यो। त्यसैले गर्दा जस्तोमा पनि उहाँले काम गर्नु खोज्नुभयो, भाइरल हुनलाई यतिसम्म गिर्नु चाहिँ त्यो राम्रो कुरा होइन।
उनीहरूले त भनिरहेका छन् यति बेला हाम्रो गीतमाथि प्रतिबन्ध लगाउन खोज्नेहरू हाम्रा शत्रु हुन्, हामीमाथि दुश्मन लागे हुन् भनेर भनिरहेका छन्।
शत्रु ठान्नुहुन्छ भने शत्रु नै ठान्नुहोस्, तपाईँहरूले केही फरक परेन। शत्रु भएर पनि समाज बिगार्न हामी दिँदैनौँ। चाहे शत्रु ठान्नुहोस् चाहे मित्र ठान्नुहोस्, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर खण्डन हामी गर्छौँ। राम्रोलाई वाउ वाउ भनेर ताली बजाउँछौँ, नराम्रोलाई थु भनेर विरोध गर्छौँ र ब्यान गर्न लाउँछौँ।
उसो भए अहिले पछिल्लो समय जसरी तेजेन्द्र परियार, निकिसा श्रेष्ठ, ऋतु बस्नेत, शान्तिश्री परियार लगायतका विभिन्न ठुल्ठुला कलाकारहरू पनि यति बेला साइबर ब्युरोको केसमा चाहिँ अब फस्ने सम्भावना धेरै छ।
किनभने
उनीहरूलाई यो कानुनी दायरामा ल्याउनुपर्छ या पर्दैन?
राम्रो कुरा गर्ने भएदेखि उहाँहरूलाई साइबर ब्युरो धाउन नि पर्दैन थियो र उहाँहरूले राम्रो सन्देश दिन, सन्देशमूलक भिडियो गर्नु भए, सन्देशमूलक गीत गाउनु भए यो स्थिति नै आउँदैन थियो। खै त कैयौँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूले राम्रोसित गाउनु भएको छ, राम्रोसित हिट भइरहेछ। दुर्गेश को गीत हेर्नुहोस् न, अहिले कति मिलियन, उहाँको एक घन्टामा 7 मिलियन गयो भनेपछि त्यस्तो गीत लिएर आउनुहोस् न, इन्टरटेन पनि होस्, मान्छे रमाउन पनि पाओस्, त्यसमा नाच्न पनि पाओस्, त्यस्तो गीतहरू हिट त भइरहेछ नि। तर उहाँहरूले अश्लील कुरा गरेर अश्लील कुरा देखाउन खोजेर त्यसले गर्दा समाज बिग्रिन्छ भनेर यो एउटा सरकारले चालेको कदमलाई चाहिँ एकदम सेल्युट गर्नुपर्छ।
ओके, तपाईँले भन्नुपर्दा जब हरितालिका तिज नजिकिन्छ तब मात्रै यस्ता जो छाडा गीतहरू छन् त्यो गीतहरूको विषयमा अलिकति विवादमा आउँछन्, त्योभन्दा अगाडि सबै मानिसहरू चुपचाप बस्छन्, खास किन कारण चाहिँ?
हजुर, होइन, त्योभन्दा अगाडि यस्तो गीतै आउँदैन नि त। जब तिजलाई टार्गेट गरेर निकाल्ने गीत चाहिँ यस्तो छाडा प्रविधि निक्लेपछि ए तिजको गीत नयाँ आएछ भनेर हरेक हामी नेपाली जनताले हेर्छौँ, त्यो खोतल्दा त्यस्तो गीत आउँछ, हाम्रो आफसे आफ हिट हुन्छ भनेर उहाँहरूले सोच जुन कमन सेन्स लाउनु भयो नि त्यो गलत हो उहाँहरूको।
फेरि हामी हेर्ने मान्छे पनि त्यस्तै छन् क्या, जो नराम्रो गीतहरू छन् उनी हेर्छन्।
तिज हामी त अब होइन नयाँ गीत आएपछि के आएछ भनेर त यसो चासो त दिनु पर्यो नि। चासो पनि तिजको गीत भनेर निकालेको छ, के आएछ नयाँ तिजको गीत, हामीले नाच्ने गीत आयो कि भनेर हामी खोतल्छौँ नि त, हेर्न खोजेको हो नि त। तर अश्लील गीत भएपछि हामीले यसलाई ब्यान गर्नलाई आवाज उठाउनु पर्ने भयो। यो तपाईँहरूलाई साइबर ब्युरो लाग्यो भने तपाईँहरू नातिनुहोस्, नमातिनुहोस् र न उ गर्नुहोस्। यो तपाईँहरूको आफ्नो कारणले तपाईँहरूलाई परेको हो, यसमा अन्यथा नलिनुहोस्। कसैले विरोध गरे होइनन्, समाजमा बिगार्न खोज्नेलाई को लागि विरोध गरे हो, तपाईँहरूलाई व्यक्तिगत होइन।
उसो भए कानुनी उपचार चाहिँ हुनुपर्छ उनीहरूमाथि।
कानुनी उपचार त भइसकेको छ नि, साइबर ब्युरोमा मुद्दा परिसकेको छ, उहाँहरूलाई खोजी भइरहेछ भनेपछि नराम्रो कुरा गरेपछि त पुलिस प्रशासन पनि अघि बढ्दो रहेछ भन्ने उहाँहरूलाई सबक हुन्छ र अर्को चोटिदेखि उहाँहरू सच्चिनलाई यो मौका हो उहाँहरूलाई।
उहाँलाई यदि अब पक्राउ गरेर अथवा हिरासतमा राख्ने त्यो प्रक्रिया होला नहोला त्यो आफ्नो ठाउँमा छ।
त्यो त उहाँहरूलाई सम्झाएर पठाए हुन्छ।
एकचोटि उहाँहरूले माफी माग्यो भने
एकचोटिलाई माफी मागेर उहाँहरूले, म पनि उहाँहरूलाई के सल्लाह दिन्छु भने, किनभने सबैलाई पैसा कमाउनै परेको हो र तपाईँहरूले एकचोटि माफी माग्दैमा तपाईँहरू सानो हुनुहुन्न र तपाईँहरूले हेरेर गीतको मोडलिङ गर्नुहोला प्लिज। यस्तो भड्किलो गीत गरेर समाज बिगार्ने काम नगर्नुहोस्। यो समाज बिगार्यो भने कुनै पनि महिला या पुरुष कसैले पनि छोड्दैनन्। यो चाहिँ
समाजलाई विकृति फैलाउने गीतहरू यति बेला डिलिट हुनुपर्छ, प्रतिबन्ध लाग्नुपर्छ तपाईँको भनाइ।
हुनुपर्छ, एकदम पर्छ। यो चाहिँ सम्बन्धित निकायको ध्यान चाहिँ आकर्षण हुनैपर्छ। यस्ता गीतहरू ब्यान्ड भयो भने भोलिदेखि यस्ता गीतहरू बजारमा आउँदैनन्।